सकि नसकी 72 सालभन्दा अगाडि अधिकांश हाम्रो बस्तीहरूमा खानेपानीका संरचनाहरू भइसकेका थिए। महाभूकम्पले गर्दा घरकोष त भ्यायो नै, कतिपय अब जनधन पनि सकियो, तर त्यसको साथसाथै खानेपानीको बारेमा हामीलाई विकराल समस्या भयो। जताततै जहाँ जाऊ ती पहिला बनेका संरचनाहरू धारा जस्ताका तस्तै बसिरहेछन्, सुक्खा भएर पानीका मुहानहरू सब टाट फर्के। अब बेहाल भयो। बेहाल भइसकेपछि हामी जनप्रतिनिधि हुन आइपुग्यौँ। अब जताततै पानीको हाहाकार छ, अब गर्ने के? पानीको स्रोत थियो भनेदेखि त व्यवस्थापन गर्न अझै सहज थियो, पानीको स्रोतै छैन। त्यस कारणले गर्दाखेरि हामीले यहाँनिर पहिलो प्राथमिकता चाहिँ खानेपानीलाई हेऱ्यौँ र यहाँहरूले पनि त्यही सुझाव दिनुभयो। र हाम्रो मिसन पनि के छ भने अब सबभन्दा पहिलो कुरो खानेपानीको व्यवस्थापन गरौँ। 40 लाख चान्चुन रुपियाँ खर्च गरेर हामी युजु भन्ज्याङ
यो भन्ज्याङभरि यहाँ आएर खानेपानी पुर्याएर मगाएर भइरहेछ।
जुन त्यो हाम्रो केदार दाईको बारीमा डिप बोरिङ गरेर
एक
अब हप्ता 10 दिनभित्रमा हामी 2.5 इन्चको पानी त्यहाँ निकाल्दैछौँ। जबकि त्यो 2.5 इन्चको पानी त्यहाँबाट निकाल्दाखेरि मिनिमम 600 घरधुरीलाई पानी खान पुग्छ भन्ने प्राविधिक इस्टिमेट छ।